जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन सिक्नु छ भने यो दुईजना व्यक्तिबाट हामी चारवटा हामीलाई खुसीमा डोराउने आदतहरू जो हामीले भरे गर्न सक्छौँ, पर्सि गर्न सक्छौँ र हामी जहाँ छौँ त्यही नै हामी खुसीमा पुग्न सक्छौँ, त्यो कुरो हामी सिक्न चाहन्छौँ। कतिवटा कुराहरू अरे? चारवटा विशेषताहरू, चारवटा कुराहरू जुन हामीले गर्न रोज्यौँ, जुन हामीले गर्न छान्यौँ भने यसले हामीलाई खुसीमा पुर्याउँछ। त्यस कारणले संसारमा मानिसहरूको सोचाइ, हिँड्ने तरिका, बस्ने तरिका, खाने तरिका, लाउने तरिकालाई हेऱ्यो भने दुई खाले हुन्छ। एउटा खालेलाई चाहिँ मैले के भनेको छु भने म भन्ने माकुरो है, अनि अर्को भनेको चाहिँ मह जम्मा गर्ने माहुरी है। माहुरी र माकुरालाई यसो ध्यान दिएर हेर्नुहोस्। माकुरो एकदमै सिपालु छ, यसले जालो बुन्छ, यसले थुप्रै काम गर्न जानेको छ, तर यसको पुरै काम चाहिँ कसरी हुन्छ भने अरूलाई कसरी मारौँ अनि म कुम्ल्याउँ, म खाउँ। माहुरीले पनि त्यस्तै नै राम्रो चाका बनाउँछ, माहुरीले पनि त्यति नै राम्रो काम गर्छ, तर उसको चाहिँ फरक छ। उसले चाहिँ म पनि कसरी बाँचौँ र अरूलाई पनि कसरी बचाउँ। त्यस कारणले संसारमा धेरै मानिसहरू बेखुसी छन् भने तिनीहरू चाहिँ म भन्ने माकुरे सोच बोकेकोले, म मात्र खानुपर्छ, मै मात्र लाउनुपर्छ, मै मात्र जिउनुपर्छ, मै मात्र चल्नुपर्छ, मै मात्र राम्रो हुनुपर्छ, मै मात्र अगाडि हुनुपर्छ, म म म म म म भन्ने माकुरोहरू जिन्दगीमा रोएर बस्नुपर्छ। तिनीहरूलाई कहिल्यै पुग्दैनन्, तिनीहरू मर्ने बेलासम्म पनि पुगेन भन्दै मर्छन्, रोएरै मर्छन्। अर्कोतिर अरूको वास्ता गर्ने, अरूको चासो गर्ने, अरूको खोजी गर्ने माहुरीहरू पाइन्छन्। त्यसले चाहिँ मेरो परिवार, मेरो समाज, मेरो देश, मेरो हाम्रो अरूको बारेमा सोच्न सिकेको हुन्छन्। ती व्यक्तिहरू जहाँ पुगे पनि उनीहरू खुसी हुन सक्छन्। त्यसैले हामीले चाहिँ म भन्ने माकुरो बन्न सिक्नु हुँदैन, तर हामीले चाहिँ मह काट्ने माहुरी बन्न सिक्नुपर्छ। जब तपाईँ र मैले मह काट्ने माहुरी बन्न सिक्छौँ, अरूको भलाइ सोच्न सिक्छौँ, अरूको बारेमा विचार गर्न सिक्छौँ, तपाईँ खुसी हुन्छ। तपाईँको जीवनमा खुसियालीहरू पलाउन थाल्छ, तपाईँको जीवनमा परिवारमा खुसियालीहरूले स्थान लिन थाल्छ। तपाईँले यहाँ हेर्ने हो भने पहिलो कुरो, अब त्यसो भए के सिक्नुपर्छ त मैले? म माहुरी बन्न, म मह काट्ने, मह जम्मा गर्ने व्यक्ति बन्न मैले के गर्नुपर्छ? तपाईँको मनमा प्रश्न हुनसक्छ। प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ होला मनमा नै, तपाईँले मेरो पछि पछि भन्नुहोस्। म माहुरी बन्न, योभन्दा अलिक जोसिलो है, म माहुरी बन्न मैले मेरो ध्यान मपाईबाट तपाईँतिर जानुपर्छ। पहिलो कुरो तपाईँ र म माहुरी बन्नु छ भने, तपाईँ र म खुसी व्यक्ति बन्नु छ भने, तपाईँले मपाई मेरो लागि म म म म म म भन्ने सोचाइ छ नि, त्यो कुरोलाई बिर्सेर तपाईँ, तिमी भनेर हेर्न सिक्नुपर्छ। घरमा तपाईँले बुवा हुनुहुन्छ भने मलाई समयमा चिया खुवाएन, मलाई चाहिँ नि राम्रो लुगा भएन होइन, तपाईँले चाहिँ नि मेरो परिवारलाई के खुवाउन सक्छु, मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई, मेरो चर्चलाई, मेरो समाजलाई, मेरो गाउँलाई भनेर हेर्न सिक्नुपर्छ। घरमा तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने मैले यस्तो खान पाइनँ, त्यस्तो खान पाइनँ, उस्तो खान पाइनँ भन्नुको सट्टामा मैले चाहिँ कसरी आमालाई सहायता गर्न सक्छु, कसरी बुबालाई सहायता गर्न सक्छु, कसरी अरूलाई भनेर उसले अरूको वास्ता गर्न सिक्नुपर्छ। अरूको वास्ता गर्ने मानिसहरू, अरूका ध्यान दिने मानिसहरू प्राय खुसी हुन्छन्। त्यसैले तपाईँको वरिपरि भएका मानिसहरूको तपाईँलाई बढी वास्ता लाग्छ कि तपाईँ आफ्नो बढी वास्ता लाग्छ, त्यो चाहिँ तपाईँले सोध्न सिक्नुपर्छ। यहाँनिर हेर्ने हो भने यो तिमोथीको विषयमा पावलले यसरी भन्छ 20 पदमा, तिमी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने, तिमीहरूका कल्याणको चिन्ता गर्ने भनेको फिलिपीमा भएका विश्वासीहरूको राम्रो होस्, उनीहरूको कल्याण होस् भनेर चिन्ता गर्ने व्यक्ति मानिस अरू कोही छैन।
अरू चाहिँ कस्तो छ? 21 पदमा देख्नुहुन्छ, येशू ख्रीष्टका कुराको वास्ता नगरी। है, क्रिस्चियन हुँ त भन्छ, चर्चमा त आउँछ, तर येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। अरू सबै मानिसहरूले आफ्नो मात्र फाइदा, आफ्नो मात्र स्वार्थ खोजिरहेछन् भने तिमोथीले चाहिँ त्यस्तो गरेको छैन। तिमोथीले फिलिपीका मानिसहरूको कल्याण खोजेको छ। साँचो मनले चिन्ता गर्ने, भित्र कुनै कपटी नभइकन साँचो मनले फिलिपीका मानिसहरूको चिन्ता गर्न सिकेको छ। त्यसकारणले तपाईँ कति खुसी हुने भन्ने कुरो चाहिँ तपाईँले आफैतिर मात्रै ध्यान दिएर हेर्दै हुनुहुन्छ कि तपाईँले अरूतिर फर्केर हेर्दै हुनुहुन्छ, त्यसले निर्धारण गर्छ। तपाईँले जति धेरै अरूलाई हेर्न सिक्नुहुन्छ, अरूलाई वास्ता गर्नुहुन्छ, तपाईँ त्यति नै खुसी बन्नुहुन्छ। तपाईँ जति धेरै मैले खान पाइनँ, मैले लाउन पाइनँ, मैले सुविधा पाइनँ भन्नुहुन्छ, तपाईँ त्यति नै रुन्चे बन्नुहुन्छ। तपाईँको अनुहार पनि त्यति नै कुचिँदै जान्छ। यसो कल्पना गर्नुहोस् त, तपाईँ र मैले अरू मानिसहरूको आवश्यकतालाई ध्यान दिएको भए बन्ने काम, तपाईँ र म स्वार्थी भएर, रुन्चे भएर त्यो काम पुरा भएन भने कस्तो होला? तपाईँहरू कोही केटाकेटी खोज्दै हुनुहुन्छ, विवाहको लागि तयार गर्दै हुनुहुन्छ भने स्वार्थी मान्छेसँग बिहा गर्नुभन्दा एक्लै घरमा बस्नु जीवनमा धेरै आनन्द हुन्छ। कुम्ल्याउने व्यक्तिहरू भन्छ है, म चाहिँ लोभी व्यक्तिहरू, आफ्नो मात्र फाइदा हेर्ने व्यक्तिहरू चाहिँ नि एकदम कुम्ल्याउने व्यक्तिहरू, उनीहरूले मान्छेलाई कुहाइदिन्छ, मर्ने बेलामा पनि ऋणमै डुबेर मर्छ, कहिले पुग्दै पुग्दैन, जे दिए पनि पुग्दैन है। त्यस्ताको श्रीमान हुनुभन्दा, त्यस्तोको श्रीमती हुनुभन्दा बरु बिहा नभइकन मर्नु धेरै आनन्दको कुरो हुन्छ। फिलिप्पी 2:4 भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। हामीले चाहिँ जहिले पनि अरूको हितलाई हेर्न सिक्नुपर्छ, तर यो सजिलो चाहिँ हुँदैन प्रियहरू है। पहिलो कुरो समाजले पनि हामीलाई कहाँ स्वार्थी हुनुपर्छ, आफ्नो फाइदाको लागि लड्नुपर्छ भनेर सिकाउँछ। दोस्रो कुरो हामी आफैलाई पनि आफ्नो फाइदा पहिला हेर्न मन लाग्छ कि अरूको फाइदा पहिला हेर्न मन लाग्छ? आफ्नै हो नि। अहिले पनि तपाईँहरूले वचन सुन्दै गर्दाखेरि यसले मलाई के फाइदा हुन्छ अरे भनेर तपाईँहरूले फाइदा खोजिराख्नु भएको छ होइन? यो सिकेर हाम्रो चर्चलाई हामीलाई भन्दा पनि अझै मलाई त्यसपछि के हुन्छ भनेर हामीले सोच्दैछौँ है। तर तपाईँले मनमा नै सम्झिनुहोस्, जति तपाईँले आफैलाई ध्यान दिएर बस्नुहुन्छ तपाईँ त्यति नै धेरै बेखुसी हुन्छ। जति तपाईँ अरूलाई ध्यान दिन सिक्नुहुन्छ तपाईँको खुसी त्यति नै बढ्दै जान्छ। त्यसैले पहिलो कुरो, तपाईँ र म खुसी हुनु छ भने म भन्ने माकुरो होइन, मह काट्ने माउरी बन्न सिक्नुपर्छ। मह काट्न छ भने, माउरी बन्नु छ भने हामीले हेऱ्यौँ, मेरो ध्यान मपाईबाट, मबाट अब तपाईँतिर सर्नुपर्छ भने दोस्रो तपाईँले के अरे पछि मेरो पछि पछि भन्नुहोस्, म माहुरी बन्न भरपर्दो व्यक्ति बन्न सिक्नुपर्छ।